नमस्ते सर।
नमस्ते सबैजनालाई।
होलसेलमा।
ल, सुरु गरौँ। हामीले लास्ट क्लासमा यो भेरिएबल अक्सिडेसन स्टेटको रिजन हेऱ्यौँ है त। आज चाहिँ के हेर्दैछौँ भने अक्सिडेसन।
सर, भर्खर सुरु भयो।
भर्खर लेख्दैछु। Oxidation states of transition metal. Different transition मेटलहरूको अब हामी अक्सिडेसन स्टेट हेर्दैछौँ है त, स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म। पहिलो कुरा के थाहा पाउनु पर्यो भने जस्तो कि आइरनकै कुरा गरौँ है त। What are the possible oxidation state of iron भनेर मानव एकछिन इक्जाम्पल के अरे क्वेसन आयो भने कुनै पनि एलिमेन्टको पोसिबल अक्सिडेसन स्टेट हामीले कसरी फाइन्ड आउट गर्ने है त। जस्तै क्रोमियमकै आइदिएला अथवा म्याङ्गनिजको होला अथवा कुनै पनि एलिमेन्टको होला। सो कुनै पनि एलिमेन्टहरूको पोसिबल अक्सिडेसन स्टेट कसरी फाइन्ड आउट गर्ने हामी त्यो कुरा गर्दैछौँ है त। जब नम्बर अफ अक्सिडेसन स्टेट है त, कुनै पनि ट्रान्जिसन मेटलले कतिवटा अक्सिडेसन स्टेट एक्जिबिट गर्ने है त। नम्बर अफ अक्सिडेसन स्टेट्स, कुनै एउटा ट्रान्जिसन मेटलले कतिवटा अक्सिडेसन स्टेट एक्जिबिट गर्छ त्यो डिसाइड कसले गर्छ भन्दाखेरि number of unpaired electrons है त, number of unpaired electrons in d orbitals, d orbitals है त। यो सबभन्दा मेन कन्सेप्ट हो हाम्रो। जस्तो कि कुनै एउटा ट्रान्जिसन मेटल एम छ हो, तब यसले कुन कुन अक्सिडेसन स्टेट एक्जिबिट गर्छ त्यो थाहा पाउनलाई तिमीले के गर्नु पर्यो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नु पर्यो हो। इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिसकेपछि डी अर्बिटलमा जाने, अनि डी अर्बिटलमा गएर कतिवटा अनपेयर्ड इलेक्ट्रोन्सहरू छ हो, त्यो अनपेयर्ड इलेक्ट्रोन्सलाई हामी काउन्ट गर्छौँ हो। र अनपेयर्ड इलेक्ट्रोन्सहरूको नम्बर बढ्दै गयो, मेन हामीले हेर्ने भनेको अनपेयर्ड इलेक्ट्रोन्स हो क्या है त। डी अर्बिटलमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ त्यो काउन्ट गरेर तिनीहरूको अक्सिडेसन स्टेट्स हामी के गर्छौँ भन्दाखेरि फाइन्ड आउट गर्दैछौँ है त। जिङ्कदेखि लिएर भर्खर सुरु भयो हो। ल, कुनै पनि एलिमेन्टको भनेको ट्रान्जिसन मेटलको स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म तिनीहरूको different oxidation state find out गर्नलाई हामी के गर्दैछौँ, डी पहिला कन्फिगुरेसन लेख्छौँ, कन्फिगुरेसन लेखेर डी अर्बिटलतिर जान्छौँ, डी अर्बिटलमा अनपेयर्ड इलेक्ट्रोन काउन्ट गर्छौँ, अनपेयर्ड इलेक्ट्रोन्सहरू काउन्ट गरेर त्यसको अक्सिडेसन स्टेट हामी फाइन्ड आउट गर्छौँ है। जब यो भ्यालेन्सी पनि अक्सिडेसन स्टेट मात्रै होइन कि यो भनेको अक्सिडेसन स्टेट भन अथवा भ्यालेन्सी भन कुरा एउटै हो है त। भ्यालेन्सी र भ्यालेन्सीमा पनि के भन्दाखेरि कोभ्यालेन्सी है। अलिकति म थोरै कुरा तिमीहरूलाई बुझाइदिउँ है त। जस्तो फर इक्जाम्पल मानव एकछिनको लागि नाइट्रोजन लियौँ हामीले, मानव एकछिनको लागि है त। नाइट्रोजनको भ्यालेन्सी कति भन त, 3 कि 5 पनि हुन्छ नाइट्रोजन?
5 सम्म।
हुँदैन, भ्यालेन्सीको कुरा गर्दैछु मैले, not oxidation state. नाइट्रोजनको कोभ्यालेन्सी 3 मात्रै हुन्छ। कसरी थाहा पाउने? कसरी थाहा पाउने भनेपछि कन्फिगुरेसन लेख यसको, भ्यालेन्सियल कन्फिगुरेसन। भ्यालेन्सियल कन्फिगुरेसन भनेको 2s2 हो, 2p3 भयो है त। अनि यसको हामी के गर्छौँ भन्दाखेरि यसको कन्फिगुरेसन लेख्छौँ। हेर, त्यो 2s को बक्स डायग्राम बनाऊ अनि 2p को पनि डायग्राम बनाऊ, सबैको तरिका एउटै हो क्या यो है। अनि 2s मा दुईटा इलेक्ट्रोन छ, p मा तीनवटा इलेक्ट्रोन छ, 1 2 3। यही यसको यो जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन, यो पेयर्ड इलेक्ट्रोन, पेयर्ड इलेक्ट्रोनले कोभ्यालेन्सीमा कहिले पनि पार्टिसिपेट गर्दैन। कोभ्यालेन्सीमा पार्टिसिपेट गर्ने भनेको अनपेयर्ड इलेक्ट्रोन।
अनपेयर्ड इलेक्ट्रोन, अनपेयर्ड इलेक्ट्रोन हो। त्यही भएर 3 अनपेयर्ड इलेक्ट्रोन भयो भने कोभ्यालेन्सी पनि कति हुने रहेछ त? 3 हुँदो रहेछ। त्यही भएर अमोनिया जस्तो कि नाइट्रोजनले फर इक्जाम्पल NH3 त बनाउँछ हेर, हो, NH5 किन बनाउँदैन? माथि
तिनवटा मात्रै छ।
माथिको स्लाइडमा आउँदैछु म, बुझाउने काम मात्रै गर्दैछु। NH5 बन्छ कहिले?
बन्दैन।
किन बन्दैन भने नाइट्रोजनको भ्यालेन्सी 3 भन्दा माथि जाँदै जाँदैन। 3 भन्दा भ्यालेन्सी किन माथि जाँदैन भने अमोनियामा भनेको नाइट्रोजनमा अनपेयर इलेक्ट्रोन कतिवटा हुँदो रहेछ?
तिनवटा।
हो। त्यो तिमीहरूले केमिकल बोन्डिङमा इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी भनेर पढेका छौ। त्यो इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीले के भन्छ त है त? अझ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी भन्दा पनि भिभिटीको कुरा गरौँ है त। भिभिटी त पढ्यो नि तिमीहरूले, केमिकल बोन्डिङ पढाइ भइसक्यो?
होइन सर।
छैन।
त्यो तिमीहरूले केमिकल बोन्डिङ पढ्दाखेरि भिभिटी राम्रोसँग पढ्नु है। भिभिटीमा धेरै राम्रो कुराहरू छन्। भिभिटीले के भन्छ भने कुनै एउटा ए भन्ने एलिमेन्ट छ, त्यो भन्ने एलिमेन्टले कतिवटा कोभ्यालेन्ट बोन्ड बनाउने, एउटा कि दुईवटा कि तिनवटा कि चारवटा कि पाँचवटा कि छवटा कि सातवटा, कतिवटा कोभ्यालेन्ट बोन्ड बनाउने त्यो केले डिसाइड गर्छ भन्दा यसमा अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ हो। अनपेयर्ड इलेक्ट्रोनले डिसाइड गर्छ ए भन्ने एलिमेन्टले कतिवटा कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ है त। भिभिटीले के भन्छ भने covalency is the number of unpaired electrons. यहाँ पनि
सर, कति पढाइ भयो?
भर्खरै हो, म भर्खरै यहाँ सुरु गर्दै थिएँ, यति है। अलिकति म एक्सप्लेन गर्दै थिएँ यहाँनिर चाहिँ कोभ्यालेन्सी जसलाई हामी भन्ने गर्छौँ, भ्यालेन्सी भन्ने गर्छौँ, अक्सिडेसन स्टेट भन्ने गर्छौँ, जति देखिरहेको छौँ त्यही कुरा गर्दैछौँ है। त्यो भ्यालेन्सी कुनै पनि एलिमेन्टको भ्यालेन्सी है त डिटरमाइन गर्छ अनपेयर्ड इलेक्ट्रोन्सले। कुरा यतिसम्म क्लियर भयो? अनपेयर्ड इलेक्ट्रोनको कुरा बुझ्यौ?
हजुर हजुर।
ल, अब म ट्रान्जिसन मेटल है त। भिभिटी हामी युज गर्दैछौँ। भिभिटी युज गरेर तिनीहरूको अक्सिडेसन स्टेटलाई हामी के गर्दैछौँ भन्दाखेरि फाइन्ड आउट गर्दैछौँ है। पहिला यसलाई मेटिदिउँ, यो काम भएन यो। ल, यो पनि मेटियो।
सर, कोभ्यालेन्सी र भ्यालेन्सीमा केही डिफरेन्स छैन?
किन छैन? भ्यालेन्सी भनेको त सबै इलेक्ट्रो भ्यालेन्सी पनि आयो, कोभ्यालेन्सी पनि आयो, कोअर्डिनेट कोभ्यालेन्सी पनि आयो। मैले कोभ्यालेन्सी भन्यो भने त्यो भ्यालेन्सी हो जसले कोभ्यालेन्ट बोन्ड बनाउँछ है। त्यो भ्यालेन्सी भनेको ब्रोड टर्म भयो, कोभ्यालेन्सी भनेको कोभ्यालेन्ट बोन्डको कुरा मात्रै भयो होइन। ल, चाहिँ हामी अहिले कोभ्यालेन्सीको कुरा गर्दैछौँ है त। अब कोभ्यालेन्सी भनौँ चाहे अक्सिडेसन स्टेट भनौँ, यहाँ चाहिँ कुरा एउटै भयो है। सो कुनै एउटा ट्रान्जिसन मेटलले कतिवटा अक्सिडेसन स्टेट एक्जिबिट गर्छ त्यो डिसाइड गर्ने भयो केले भन्दाखेरि डी अर्बिटलमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ। यो कन्सेप्टलाई युज गरेर स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा ट्रान्जिसन मेटलले कुन कुन मेटलले कुन कुन अक्सिडेसन स्टेट एक्जिबिट गर्छ त्यो हामी फाइन्ड आउट गर्दैछौँ है त। इक्जाम्पलबाट जाउँ, स्क्यान्डियमबाट सुरु गरौँ। स्क्यान्डियम भनेपछि यसको एटोमिक नम्बर कति हो भन्दाखेरि 21, ठिक छ। ल, अब स्क्यान्डियमको पोसिबल अक्सिडेसन स्टेट हामी फाइन्ड आउट गर्दैछौँ। त्यसको लागि तिमीले स्क्यान्डियमको पहिला भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नु पर्यो। सो त्यो भनेको 3d1 4s2 हो। त्यो मैले स्क्यान्डियमको भ्यालेन्स सेल कन्फिगुरेसन लेखेँ। अब के गर्छु भने अब हामी यसको अक्सिडेसन स्टेट फाइन्ड आउट गर्नलाई के गर्छौँ भन्दाखेरि यसको बक्स डायग्राम बनाउँछौँ है त। यसको बक्स डायग्राम बनाउनु पहिला।
न्यू च्याप्टर हो।
ट्रान्जिसन मेटल भनेको लास्ट एउटा क्लास भइसक्यो नि।
सेकेन्ड क्लास हो आज।
अल्डिहाइड एन्ड किटोन सक्यो सर।
अब यो कहाँको अल्डिहाइड किटोन गरिरहेछ हो?
राजेश सरले पढाउनु भएको थियो बिहान, त्यही हो सर।
अल्डिहाइड किटोनको।
होइन, त्यो अर्ग्यानिकको हो कि यो इनअर्ग्यानिकको हो? यो जो चाहिँ साझा हुने हो, त्यो चाहिँ बिहान
हामी इनअर्ग्यानिक पढ्दैछौँ हौ अहिले।
अर्ग्यानिक बिहान मात्रै हो।
ए, मलाई राजेश सर लाग्यो।
राजेश सर लाग्यो? अनि सर त अलिअलि चिन्छ होला नि हौ।
सर म बस
सर पनि सर होइन्छ।
सर 1-2 दिन भयो जोइन भएको, अनि थाहा छैन।
ल, हामी अहिले इनअर्ग्यानिक हेर्दैछौँ है त। त्यो मैले बक्स डायग्राम बनाएँ, हेर 3d1 अनि 4s2, त्यो जे कन्फिगुरेसन छ त्यसैलाई रिप्रेजेन्ट गर्छौँ हामी यहाँनिर है त। ल, यो भनेको भयो 3d orbital है त। यो 3d orbital हो, यो भनेको 4s orbital भयो। अब इलेक्ट्रोन लेख त, इलेक्ट्रोन चाहिँ 3d मा छ 1 इलेक्ट्रोन है। 4sमा छ 2 इलेक्ट्रोन। तिमीलाई यही क्वेसन पनि यो बक्स डायग्राम दिएर, अन्त अब नेपालतिर अब आजभोलि खोइ के छ होइन, यस्तो डायग्राम दिएर क्वेसन सोध्ने गर्छ कि गर्दैन?
छैन सर।
गर्दैन सर।
थ्योरीमा चाहिँ सोध्ने गर्छ, थ्योरी इक्जामहरूमा आइसक्यो त्यो चलन 2-3 वर्ष भयो होइन। पिक्चर दिने अनि पिक्चरलाई डिस्क्राइब गर भन्ने क्या, त्यो टाइपको चाहिँ पहिला थिएन। अहिले जुन चाहिँ कोर्स चेन्ज भयो नि 3 वर्षदेखि, त्यहाँ थ्योरीमा चाहिँ सोध्ने गर्छ। अब तिमीहरूको यो अब्जेक्टिभमा पनि अब भोलि अब हुनसक्छ, अब आउन सक्छ यो, किन इन्डियातिर त्यो चलन छ, नेपालतिर पनि सर्छ बिस्तारै। त्यही डायग्राम दियो मान, 3D दियो, 4s दियो, बक्स डायग्राम दियो, what is the possible oxidation state भन्यो भने तिमीले डायग्राम हेरेर पनि possible oxidation state find out गर्न सक्नुपर्छ है त। अब कसैले भन्न सक्छौ यसको अक्सिडेसन स्टेट कति होला यो डायग्राम हेरेर अथवा कन्फिगरेसन?
3 1
1।
ल हेर, हामीले लास्ट क्लासमा के कुरा गरेका थियौँ भने, लास्ट क्लासमा मैले इक्जाम्पल पनि दिएको थिएँ, आइरनको इक्जाम्पल दिएको थिएँ मैले लास्ट क्लासमा, 3d6 भनेको थिएँ, 4s2 भनेको थिएँ होइन। यो कुरा त भेरिफाई गर्नु छ नि त। तर त्यति बेला मैले के भनेको थिएँ भने लास्ट क्लासमा कि 4sले पनि बोन्डिङमा पार्टिसिपेट गर्छ, 3Dले पनि बोन्डिङमा पार्टिसिपेट गर्छ भनेको थिएँ नि हो। 4sले पार्टिसिपेट गर्यो भने एउटा अक्सिडेसन स्टेट, 3Dले पार्टिसिपेट गर्यो भने अर्कै अक्सिडेसन स्टेट। त्यसै 4sबाट पहिला सुरु गर्नु, किन हायर इनर्जी लेभल 4s चाहिँ पहिला 4sमा भएको इलेक्ट्रोन जान्छ बोन्डिङमा है। 4sमा कतिवटा इलेक्ट्रोन छ?
दुईवटा।
दुईटा छ। त्यसो भए 4sमा दुईटा इलेक्ट्रोन छ भने अब 4sले बोन्डिङमा पार्टिसिपेट गर्यो भने अक्सिडेसन स्टेट कति होला त? 4sले पार्टिसिपेट गर्यो भने
2।
2 होला।
2 होला कि 1 एन्ड 2 होला?
1 and 2 नै।
1 and 2।
पक्का पक्का पक्का। एउटा ब्यालेन्स सेल लिएँ मैले है त, ब्यालेन्स सेल यहाँ एउटा इलेक्ट्रोन छ, भ्यालेन्सी कति? 1 हो।
Yes sir.
2 electron छ, अब भ्यालेन्सी कति? 1 2 कि 1 एन्ड 2?
2।
1
2 हुन्छ सर, 2।
तिमीलाई एक क्वेसन सोधियो कि a valence shell consist of 2 electrons, what is the possible valency? भनौँ अप्सन 1
1 2।
1 and 2 हो सर।
1 and 2, 1 and 2।
1 and 2 है त। ल ओ यार, यही कुरा के हुन्छ भने नि, तिमीहरूले सबैलाई थाहा छ, त्यो थाहा भएको कुरा पनि कहिलेकाहीँ के हुन्छ भने मिस्टेक गर्छौ क्या तिमीहरूले। कारण के हो भन्दाखेरि रिभिजन नपुगेर, कनेक्सन इन्फर्मेसनहरूको जुन कनेक्सन हुन्छ नि नपुगेर।
सर फेरि भनिदिनु न।
एउटा भ्यालेन्स सेल छ, भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन छ। अब क्वेसन के हो भने what are the possible valency, 1 कि 2 कि 1 एन्ड 2?
अब अल्कलाइन अर्थ मेटलको 2 नै हुन्छ, सो 2 नै मात्र हुन्छ।
2 नै हुन्छ सर।
1 हुँदैन?
जस क्याल्सियममा त हुँदैन, म्याग्नेसियममा हुँदैन।
अलिकति मैले हिन्ट दिएपछि बल्ल कुरा बुझ्यो। जति पनि अल्कलाइन अर्थ मेटल हुन्छ सबै अल्कलाइन अर्थ मेटलहरूको भ्यालेन्समा 2 इलेक्ट्रोन होइन र?
Yes sir.
Yes sir.
त्यसो यसको भ्यालेन्सी कहिले 1 भएको छ?
छैन।
त्यसो भ्यालेन्समा 3 इलेक्ट्रोन छ भने अब भ्यालेन्सी कति?
3।
सिधै 3 होइन र? 1 2 3 हुने होइन नि?
यस सर, हुँदैन।
जस्तो कि अल्मुनियम, जस्तो कि बोरोन, त्यो भ्यालेन्समा 3 इलेक्ट्रोन छ भने भ्यालेन्सी चाहिँ 3 हुन्छ। भ्यालेन्समा 4 इलेक्ट्रोन छ भने नि
4 नै हुन्छ।
सिधै 4 हुन्छ नि, सिधै 4 हुन्छ। इक्जाम्पल कार्बन हो, इक्जाम्पल सिलिकन हो। मैले के भन्न खोजेको भने भ्यालेन्स सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ नि त्यो सबै इलेक्ट्रोन एकैचोटि जान्छ कि बोन्डिङमा। अब 5 पछि चाहिँ अलिकति फरक कन्सेप्ट छ, त्यतातिर मैले लागिनँ है त। त्यो 1 2 3 4 सम्म चाहिँ के हुन्छ भने 5मा चाहिँ 3 एन्ड 5 हुन्छ होइन, 6 भयो भने चाहिँ 2 4 6 हुन्छ, त्यो चाहिँ अलिकति फरक किसिमबाट जान्छ।
2 1 फेरि
त्यो कुरा पछि अब बोन्डिङको कुरा हो, पछिको कुरा गर्दै गरौँ। मैले के भन्न खोजेँ भने कि भ्यालेन्समा जतिवटा इलेक्ट्रोन हुन्छ त्यो सबै एकैचोटि बोन्डिङमा जान्छ है त। त्यसो यहाँनिर 4sमा कतिवटा इलेक्ट्रोन छ?
दुईटा।
दुईटा
हो। त्यसो दुईवटा इलेक्ट्रोन एकैचोटि बोन्डिङमा जान्छ भनेपछि अक्सिडेसन स्टेट कहाँबाट सुरु हुने भयो?
टूबाट।
टूबाट हो। त्यही भएर हामीले अस्ति लास्ट क्लासमा आइरनको इक्जाम्पल दिँदाखेरि एकैचोटि 2 र 3 लेखेको कि होइन?
Yes sir.
आइरनको भ्यालेन्सी 1 किन भएन भन त?
किनभने
बोन्डिङमा गएन सर।
अक्सिडेसन स्टेटमा।
किनभने 3d6 छ, 4s2 छ, दुईवटा इलेक्ट्रोन एकैचोटि जाँदो रहेछ नि त बोन्डिङमा, हो कि होइन? दुईटा एकैचोटि बोन्डिङमा गयो, भ्यालेन्सी 2। अब 3 कसरी हुन्छ त्यो त अहिले म कुरा गरौँ ल। मैले अहिले मात्रै कुरा गर्दैछु 4s।
4s मा 2 इलेक्ट्रोन छ, त्यसबाट इलेक्ट्रोनहरू सक्सेसिभली जाँदैन, साइमल्टेनियसली जान्छ। यो 4s मा दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन गयो बोन्डिङमा, भ्यालेन्सी 2 भयो। अब 4s र 3d दुईटैले पार्टिसिपेट गर्यो भने भ्यालेन्सी कति होला?
3।
अब 3 हुने भयो। यसले पनि पार्टिसिपेट गर्यो भने भ्यालेन्सी 3 हुन्छ। त्यसो भए कन्क्लुजन के आयो भने, कन्क्लुजन के भयो भने स्क्यान्डियमको पोसिबल अक्सिडेसन स्टेट कति हुँदो रहेछ? कति हुँदो रहेछ?
2 or 3।
2 or 2 पनि हुने भयो, 3 पनि हुने भयो।
2, 3।
यसको मतलब स्क्यान्डियमले कुनै कम्पाउन्ड बनायो भने है त, जस्तो कि स्क्यान्डियम Cl2 पनि बन्ने भयो, स्क्यान्डियम Cl3 पनि बन्ने भयो। कुरा बुझ्यौ? यहाँनिर अक्सिडेसन स्टेट 2 हुने भयो, यहाँ अक्सिडेसन कति हुने भयो त? 3 हुने भयो। स्क्यान्डियमले डाइभ्यालेन्ट र ट्राइभ्यालेन्ट कम्पाउन्ड दुइटै बनाउन सक्छ।
4s बाट दुईटा इलेक्ट्रोन गयो, त्यही भएर 2 भयो ल, बुझ्यो। अनि 3 चाहिँ
सर अलिकति बुझिनँ यो के रे?
यहाँ हेर न ल, यो ल यसरी हेर न, यहीँ हेर न त ल, यो 4s ले पार्टिसिपेट गर्यो भने कति?
2।
दुईटा गयो।
2। अनि दुइटैले पार्टिसिपेट गर्यो भने?
3।
3 भयो नि।
भर्खरै अनपेयर इलेक्ट्रोनले मात्र लिन्छ भन्नुभयो होइन भ्यालेन्सीमा, अनि फेरि यो पेयर इलेक्ट्रोनले कसरी भयो?
ए हो, यहाँ हेर न, अनपेयर इलेक्ट्रोन इन के भनिरहेछ?
D orbitals.
Unpaired त डीमा मात्रै काउन्ट गर्ने हो नि, यसमा काउन्ट गर्ने होइन नि त।
Okay sir, okay.
Sir, अनि एस अर्बिटलको चाहिँ सबै लिने होइन सर, जति छ?
भर्खर मैले के कुरा गरेँ हेर त, मैले भर्खर यत्रो इक्जाम्पल दिएँ कि भ्यालेन्स सेलमा, यो भ्यालेन्स सेल होइन र 4s भनेको अल्टिमेट सेल होइन यो?
हजुर।
अल्टिमेट सेल हो नि। अल्टिमेट भनेको भ्यालेन्स सेल भन्नु एकछिनको लागि। यहाँ यदि जति इलेक्ट्रोन चाहिँ एकैचोटि बोन्डिङमा जान्छ भने पढायो नि त भर्खरै।
Yes sir.
भ्यालेन्समा 1 इलेक्ट्रोन छ भने भ्यालेन्स 1 हुन्छ, 2 इलेक्ट्रोन छ भने 2 हुन्छ, 3 छ भने 3 हुन्छ, 4 छ भने 4 हुन्छ। यो भनेको 4s भनेको त valence shell, that is ultimate shell हो। भ्यालेन्समा 2 इलेक्ट्रोन छ भने दुईटा इलेक्ट्रोन एकैचोटि जाने भयो कि बोन्डिङमा। कुरा बुझ्यो?
यस सर, बुझ्यो।
अब 4s ले पार्टिसिपेट गर्यो भने, 4s ले पार्टिसिपेट गर्यो भने 2 हुने भयो होइन, 2 हुने भयो। 4s मा भएको इलेक्ट्रोन र 3d मा भएको दुइटैले है त, 4s मा दुईटा इलेक्ट्रोन छ, 3d मा 1 इलेक्ट्रोन छ, सबैले बोन्डिङमा पार्टिसिपेट गर्यो भने भ्यालेन्सी कति हुने भयो त?
3।
3 हुने भयो।
3 हुने भयो। कुरा क्लियर? 2 र 3 बुझ्यो?
Yes sir.
अब हामी के गर्दैछौँ भने 4s मा जतिवटा इलेक्ट्रोन छ त्यहाँबाट सुरु गर्ने, 2 इलेक्ट्रोन छ भने भ्यालेन्सी 2 बाट सुरु होला, 1 छ भने 1 बाट सुरु हुन्छ। अब डी अर्बिटलमा चाहिँ हामी अनपेड इलेक्ट्रोनलाई के गर्छौँ, काउन्ट गर्छौँ है। हेर्दै जाउने इक्जाम्पल, धेरै इक्जाम्पल आउनु। हजुर।
त्यो 4s2 को इलेक्ट्रोनकै एक्साइट भएपछि एउटा डीमा जान्छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एक्साइटेसन स्टेटको कुरा यसमा कहिले पनि हुँदैन, नेभर।
किन?
एक्साइटेसन स्टेट भनेको चाहिँ हामी पी ब्लक एलिमेन्टहरूमा मात्रै लिने गर्छौँ, डी ब्लक एलिमेन्टहरूमा एक्साइटेड स्टेट भने कहिले पनि हुँदैन है। म इक्जाम्पल दिन्छु बापक है त, एक दुईवटा इक्जाम्पल अझै हेरौँ अनि अलिक क्लियर होला। यो स्क्यान्डियम भयो है त, म टाइटेनियमको इक्जाम्पल एउटा दिउँ, एउटै इक्जाम्पलबाट गलमल गर्नुभन्दा अरू इक्जाम्पल। टाइटेनियमको एटोमिक नम्बर कति हो? 22 है। कन्फिगुरेसन भन त।
3d2।
3d2।
4s2।
4s2, ठिक छ। अब यसको हामी बक्स डायग्राम बनाउँ है त। ल बक्स डायग्राम बनाउँछु है त। ल त्यो 3D मा 2 इलेक्ट्रोन छ है त, 3D मा 2 इलेक्ट्रोन भयो अनि 4s मा दुईटा इलेक्ट्रोन भयो। ल त्यो 3d 4s, ठिक छ। यो भनेको 3d orbital भयो, यो भनेको 4s orbital हो। अब हेर यसको अक्सिडेसन हामी कसरी काउन्ट गर्छौँ। 4s मा दुईटा इलेक्ट्रोन छ, 2 बाट सुरु हुन्छ। त्यो 4s अर्बिटलले मात्रै बोन्डिङमा पार्टिसिपेट गर्यो भने 2, यसले पनि बोन्डिङमा पार्टिसिपेट गर्यो भने यो इलेक्ट्रोनले, त्यति बेला अक्सिडेसन कति हुने भयो त?
3।
2 and 3।
यसले पनि बोन्डिङमा पार्टिसिपेट गर्यो भने
5।
2 3 and 4।
4 भयो। कुरा बुझ्यौ?
Yes sir.
4s ले पार्टिसिपेट गर्यो भने 2 भयो, 3D मा भएको एउटा इलेक्ट्रोनले पार्टिसिपेट गर्यो भने यो 3 हुने भयो हैन। यसले पनि बोन्डिङमा पार्टिसिपेट गर्यो भने कति हुने भयो त? 4। त्यसको मतलब टाइटेनियमले डाइभेलेन्ट कम्पाउन्ड पनि बनाउँछ, ट्राइभेलेन्ट कम्पाउन्ड पनि बनाउँछ, टेट्राभ्यालेन्ट कम्पाउन्ड पनि बनाउँछ। भनेको जस्तो कि TiCl2 पनि बन्ने भयो, TiCl3 पनि बन्ने भयो, TiCl4 पनि बन्ने भयो। डाइभ्यालेन्ट कम्पाउन्ड पनि बन्छ, ट्राइभ्यालेन्ट कम्पाउन्ड पनि बन्छ, टेट्राभ्यालेन्ट कम्पाउन्ड पनि बन्छ। के अझ अब अझै कन्फ्युजन छ?
सर, त्यो 4s जसै नै एकैचोटि त्यो इलेक्ट्रोन पार्टिसिपेट हुँदैन 3D मा।
कुन चाहिँ कस्तो रे?
4s जसै नै के दुइटै एकैचोटि हुँदैन, एक एकवटा गरेर हुने हो।
यसमा त अलग अलग अर्बाइटल हो नि त, अलग अलग अर्बाइटल भयो भने त एकैचोटि कसरी जान्छ? त्यही भएर त भेरिएबल अक्सिडेसन स्टेटको लजिकै यही हो नि कि इलेक्ट्रोन्सहरू यदि भ्यालेन्समा छ भने चाहिँ एकैचोटि जाने भयो, एकैचोटि होइन। तर त्योभन्दा भित्रपट्टि जुन अर्बाइटल छ नि, डी अर्बाइटल त यहाँनिर छ, हो कि होइन? यहाँ छ डी अर्बाइटल। यहाँ भएका इलेक्ट्रोनहरू चाहिँ एकैचोटि बोन्डिङमा जाँदैन। एकैचोटि बोन्डिङमा जाने भनेको यो पनि फेरि यसको पनि त लिमिटेसन छ नि, त्यो भनेको फोरसम्म मात्रै हो। त्यही भएर फस्फोरसको भ्यालेन्सी भनेको त 3 पनि हुन्छ, 5 पनि हुन्छ, हो कि होइन?
हो।
सल्फरको भ्यालेन्सी 2 पनि हुन्छ, 4 पनि हुन्छ, 6 पनि हुन्छ। यसको मतलब के होला त? एकचोटि दुईटा इलेक्ट्रोनले बोन्डिङ बना, अर्कोचोटि चारवटाले बोन्ड बना, अर्कोचोटि भनेको छवटाले बोन्ड बना। त्यो सक्सेसिभ हुनुको मतलब के हो त? म तिमीलाई एउटा इक्जाम्पल दिन्छु पख। जस्तो ल फस्फोरसको कुरा, तिमीले एक्साइटेड स्टेटको कुरा गर्यो नि एकजनाले, म कुरा गर्दैछु है त। त्यो फस्फोरस भनेको 3s2 3p कति हो? 3, यही हो?
3।
ल 3s भयो, यो 3p भयो। त्यो ग्राउन्ड स्टेट एक्साइटेड स्टेट चाहिँ नन मेटलहरूमा हुन्छ कि यिनीहरूमा हुँदैन है। यहाँ 3s मा दुईटा इलेक्ट्रोन छ, पीमा यहाँनिर तिनवटा इलेक्ट्रोन छ। अहिले मैले भ्यालेन्सी भन्न त कति होला? अहिले भ्यालेन्सी कति? 3 हुने भयो, because 3 unpaired electron. अब यही कुरा हेर है त, फस्फोरसमा के हुन्छ भने यो भनेको 3s orbital भयो, यो भनेको 3p orbital भयो, यो अहिले ग्राउन्ड स्टेटमा छ है, यो ग्राउन्ड स्टेटमा। तिमीले केमिकल बोन्डिङमा पढ्छौ यो कुराहरू। यो इलेक्ट्रोन कहाँ एक्साइट भएर जान सक्छ भन्दाखेरि डी अर्बाइटलमा। कुन अर्बाइटलमा? कुन अर्बाइटल? 3d orbital. 3s भयो, 3p भयो, 3d भयो। अहिले भनेको यो इलेक्ट्रोन यहाँनिर है त, यो जुन एउटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन, त्यसमध्ये एउटा इलेक्ट्रोन चाहिँ यहीँ बस्छ, अर्को इलेक्ट्रोन एक्साइट भएर कहाँ जाने भयो त? 3d मा। यहाँ एक्साइट भयो, यो त जस्ताको त्यस्तै छँदैछ। अब कतिवटा अनपेयर इलेक्ट्रोन हेर त,
चारवटा।
चारवटा
पाँचवटा सर।
5 भयो यहाँनिर। यसलाई भन्छ एक्साइटेड स्टेट। कुन स्टेट हो यो?
एक्साइटेड।
एक्साइटेड।
यहाँनिर हुने हो नि त एक्साइटेड। यहाँ एक्साइटेड कहाँ हुन्छ र? एक्साइटेड जहिले पनि एक्साइटेसन हुने भनेको इलेक्ट्रोन लोवर इनर्जीबाट कहाँ एक्साइट हुने हो? Higher energy. यहाँ कता छ हायर इनर्जी हेर त, अब कहाँ एक्साइट हुने? 4s को इलेक्ट्रोन कहाँ एक्साइट भएर जान्छ? कुरा बुझ्यौ?
सर अनि यो फोस्फोरसमा चाहिँ हामीले त्यसरी लेख्न पाइँदैन, 2 3 4 5?
कुन यो हामी को मैले अघिदेखि भनिरहेको छु को भ्यालेन्सीको कुरा गरेको के को भ्यालेन्सी। मैले अघि इक्जाम्पल दिएको त तिमी लेट भयो कि के भयो? कोभ्यालेन्सीको मतलबै के हुन्छ भने कोभ्यालेन्ट बोन्डको कुरा गर्छौँ क्या हामी, कोभ्यालेन्ट बोन्ड। र कोभ्यालेन्ट बोन्ड जहिले पनि बनाउँछ कसले भन्दाखेरि अनपेयर्ड इलेक्ट्रोन। कसले बनाउँछ रे? Unpaired electron. यो पेयर्ड इलेक्ट्रोन छ नि, यो पेयर्ड इलेक्ट्रोन, यो इलेक्ट्रोनले बोन्ड बनायो भने कोभ्यालेन्ट बोन्ड बनाउँछ। जस्तो फस्फोरस छ यहाँनिर है त, फस्फोरसको भ्यालेन्सी 3 भयो, 1 2 3, यो त लोन पेयर भएर बस्छ। यो लोन पेयरले कोभ्यालेन्ट बोन्ड बनाउँदैन, लोन पेयरले कुन बोन्ड बनाउँछ?
Ionic bond.
Coordinate, coordinate, coordinate हो। जहिले पनि यो जुन बोन्डिङको कन्सेप्टहरू छ नन मेटलको केसमा चाहिँ, नन मेटलको केसमा चाहिँ के भन्छ भने सक्सेसिभ एक्साइटेसनबाट भ्यालेन्सी निकाल्छौँ हामीले है त। चाहिँ ग्राउन्ड स्टेटमा एउटा भ्यालेन्सी भयो, एक्साइटेड स्टेटमा अर्कै भ्यालेन्सी हुन्छ, त्यो चाहिँ सक्सेसिभ एक्साइटेसनबाट जाने हो। यो नन मेटलको भेरिएबल भ्यालेन्सी हामी यसरी एक्सप्लेन गर्छौँ। त्यो फस्फोरसको भ्यालेन्सी जुन हामी कुरा गर्छौँ 3 पनि हुन्छ, 5 पनि हुन्छ। त्यो 3 भनेको चाहिँ ग्राउन्ड स्टेटमा हुने भयो, 5 भनेको एक्साइटेड स्टेटमा हुने भयो। त्यो नन मेटलहरूको भेरिएबल भ्यालेन्सी चाहिँ सक्सेसिभ एक्साइटेसनबाट आउँछ। ट्रान्जिसन मेटलहरूको भेरिएबल भ्यालेन्सीमा सक्सेसिभ एक्साइटेसन हुँदैन। ट्रान्जिसन मेटलहरूको भ्यालेन्सी कसले डिटरमाइन गर्छ? मैले माथि लेखेको छु हेर, यो ट्रान्जिसन मेटलहरूको भ्यालेन्सी डिफ्रेन्ट अक्सिडेसन स्टेट छ, त्यो कसले डिटरमाइन गर्ने भयो? कसले डिटरमाइन गर्छ?
Unpaired
Unpaired electron in the d orbitals. ठिक छ?
ल, त्यसो भए अब यो केमिकल बोन्डिङमा तिमीहरू पढौला यो कुराहरू चाहिँ हैन। जस्तो कि यो कुरा भर्खर जुन मैले गरेँ नि, जस्तै फस्फोरसको 3 and 5 हुन्छ, सल्फरको कति हुन्छ? 2 4 6 हुन्छ, क्लोरिनको कति हुन्छ थाहा छ कसैलाई? 1 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 7 पनि हुन्छ।
सर, यो सबै थाहा पाउनु पर्ने नेसेसरी छ र?
यो सबै कुराहरू थाहा पाउने भनेको त कन्सेप्चुअल कुरा हो नि, रट्ने घोक्ने त कुरै आउँदैन नि यसमा। सब तिमीले पढिसकेपछि नि, जस्तो मैले फर्र लेखेँ नि, घोकेर लेखायो भने नि त्यो कन्सेप्चुअल कन्सेप्ट हो नि। यो त्यो कसरी हुन्छ भनेको क्लोरिनको आएपछि ब्रोमिनको पनि त्यही हो, आयोडिनको पनि त्यही हो।
सबैमा टूकै डिफ्रेन्स हुन्छ।
यो जस्तो कि अब सल्फर भयो भने चाहिँ इभन नम्बरमा टूको डिफरेन्स हुन्छ, जहिले पनि टूको डिफरेन्स तर इभन नम्बरमा। जस्तो यहाँ अड नम्बर भयो, यहाँ सल्फरको चाहिँ कति हुन्छ भने सल्फरको 2 हुन्छ, 4 हुन्छ, 6 हुन्छ। यो कुरा फेरि अघि फस्फोरसमा हामीले लेख्यौँ 3 हुन्छ। डिफरेन्स कति आइराखेको छ?
2।
किन? किन?
किन भन्दा एक्साइट हुँदाखेरि एउटा त्यहाँ बस्छ नि, अर्को अर्को।
हो, एक्साइट हुने बित्तिकै त यो एक्साइट भयो। यसरी हुँदाखेरि चाहिँ एउटाले बोन्डै बनाएन। जबै अनपेड हुन्छ नि भ्यालेन्सी टूले इन्क्रिज भयो कि भएन? हो, जहिले पनि टूको डिफरेन्स आउने कारण चाहिँ हो भ्यालेन्सीमा है त। त्यो भ्यालेन्स नन मेटलकै, फेरि मेटलको कुरा गरेको, नन मेटलमा जति पनि भेरिएबल भ्यालेन्सीहरू छ, फस्फोरस भयो, अक्सिजन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो है त। जति पनि भेरिएबल भ्यालेन्सीको कुरा आउँछ नन मेटल्सहरूको केसमा हो, त्यहाँनिर चाहिँ यो सक्सेसिभ एक्साइटेसनको कुरा आउँछ। यो सबै तिमीहरूले कहाँ गएर पढ्नु छ भने केमिकल बोन्डिङमा है।
एक्साइटेसन हुने भनेको 3बाट 3sबाट 3dमा हुनाले 3को 3मै हुनुपर्ने हो कि 3बाट 4मा हुनु मिल्छ?
3बाट 4मा कहिले पनि हुँदैन, नेभर। त्यस्तो भइदिएको भए यो बोन्डिङमै आज टाइम जाला जस्तो छ। म एकचोटि फेरि एक्सप्लेन गरिदिउँ। हेर चाहिँ नाइट्रोजनको केसमा हेर है त, राम्रोसँग बुझेको कुरा। यो 2s भयो है, यो 2p भयो है, त्यो 2s2 हुन्छ अनि 2p3 हुन्छ हो, ठिक छ यो?
Yes. Yes, sir.
अब यहाँ 2d भन्ने अर्बिटल हुन्छ कि हुँदैन भन त मलाई?
हुँदैन।
हुँदैन।
2d भन्ने हुन्छ र?
हुँदैन।
हुँदैन। 3d भन्ने त होला नि,
हुन्छ
हायर इनर्जी लेभलमा होइन। 3d भन्ने त छ, तर 3d के हुन्छ भने एकदम हायर इनर्जीमा हुन्छ। यति हायर इनर्जीमा हुन्छ कि इलेक्ट्रोन यहाँबाट यहाँनिर एक्साइट हुन
सक्दैन।
सक्दैन। त्यही भएर है यहाँनिर 2s orbital excite गर्न मिलेन। एक्साइट गर्न नमिलेपछि कतिवटा इलेक्ट्रोनले बोन्डिङमा पार्टिसिपेट गर्न पायो?
दुईवटा।
दुईटा होइन हौ, तिनटा।
पाएन।
तिनटा।
तिनटा। म फेरि भन्दैछु,
त्यो दुईटा इलेक्ट्रोन किन गएन?
हेत्तेरिका, म कुरा गर्दैछु कोभ्यालेन्ट बोन्डको। के covalent bond, covalency, covalent bond, paired इलेक्ट्रोनले coordinate bond बनाउँछ क्या। कुरा बुझ्यो कि बुझेन?
तर हामीले माथि नै कोभ्यालेन्सी त कुरा गरे अनि
अहिले माथिको कुरा नगर न, अहिले नाइट्रोजनको कुरा गर्दैछु कि माथिको कुरालाई छोडिदेऊ। अहिले मैले कुरा के गर्न खोजेको भने अहिले नन मेटलको कुरा गर्दैछु, ट्रान्जिसन मेटलको कुरा यसलाई बिर्से एकछिनको लागि। हामी कुरा गर्दैछौँ कोभ्यालेन्सीको। कोभ्यालेन्सीको मतलब हुन्छ नाइट्रोजनले कतिवटा कोभ्यालेन्ट बोन्ड बनाउने भन्दाखेरि एउटा बोन्ड बनाउने, दुईटा बोन्ड बनाउने, तिनवटा बोन्ड बनाउने। यो जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन 2s वाला इलेक्ट्रोन, त्यो 2s मा भएको जुन पेयर्ड इलेक्ट्रोन छ, यो पेयर्ड इलेक्ट्रोन त के भएर बस्छ? लोन पेयर भएर बस्ने होइन र यो यसरी लोन पेयर भएर। यो लोन पेयर छ भने लोन पेयरले कोभ्यालेन्ट बोन्ड बनाउँदैन, लोन पेयरले कुन बोन्ड बनाउँछ?
कोअर्डिनेट।
कोअर्डिनेट है हो। त्यही भएर भिभिटी जुन पढ्छौ तिमीहरूले, भिभिटीको एउटा पोस्टुलेटले के भन्छ भने कि only unpaired electron can participate in covalency. त्यो कोभ्यालेन्सी बन्नलाई त जस्तो कि यहाँनिर एउटा जस्तै अमोनिया बन्यो भने एउटा इलेक्ट्रोन नाइट्रोजनको अनि एउटा इलेक्ट्रोन हाइड्रोजनको सेयर हुने होइन। यहाँनिर एउटा इलेक्ट्रोन नाइट्रोजनको, एउटा इलेक्ट्रोन हाइड्रोजनको सेयर हुन्छ, एउटा इलेक्ट्रोन नाइट्रोजनको, एउटा इलेक्ट्रोन हाइड्रोजनको सेयर हुने। त सेयरिङ गर्नलाई दुईटा इलेक्ट्रोन चाहियो कि एउटा इलेक्ट्रोन चाहियो त?
एउटा।
एउटा चाहियो नि। हो, त्यही भएर कोभ्यालेन्ट बोन्ड बन्नलाई अनपेड इलेक्ट्रोन चाहिन्छ, तर कोअर्डिनेट बोन्ड बन्नलाई पेड इलेक्ट्रोन चाहियो। त्यही भएर नाइट्रोजनले बनाउने बोन्ड भनेको तिनवटा चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँछ, एउटा कुन बोन्ड बनाउने भयो?
कोअर्डिनेट।
कोअर्डिनेट बोन्ड बनाउने। त्यसो भए नाइट्रोजनको कोभ्यालेन्सी भन्यो भने कति भन्छौ?
3।
3 भन्छौ। टोटल भ्यालेन्सी भन्यो भने
5।
होइन, टोटल भनेपछि कोअर्डिनेट एउटा बन्ने भयो, कोभ्यालेन्ट तिनवटा बन्ने, टोटल भ्यालेन्सी कति भयो त?
4।
4 हो। टोटल भ्यालेन्सी 4 हो नाइट्रोजनको, 5 हुँदैन, नेभर। कुरा बुझिरहेछौ?
सर।
भन न, भन।
त्यो 2s बाट 3s मा जान सक्छ कि नै नि?
केबाट?
2s बाट 3s।
2 बाट 3 मा कहिले पनि जान सक्दैन कि 2 भनेको एउटा सेल भयो, 3 भनेको अर्को एउटा सेलबाट अर्को सेल भनेको इनर्जी ग्याप के हुन्छ?
हाई।
एकदम हाई हुन्छ। हो, त्यही भएर अर्को सेल यसले भनेको 2s second, यो भनेको प्रिन्सिपल क्वान्टम नम्बर 2 छ नि, 2लाई युज गर्न पायो, 3लाई युज गर्न पाउँदैन है त। 3s भयो, 3p भयो, 3d भनेको धेरै हायर इनर्जीमा जान्छ यिनीहरू। सो त्यही भएर यसले थर्ड सेलको अर्बाइटल युज गर्न पाउँदैन। तर यही कुरा यदि मैले फस्फोरसमा गरेँ भने, हेरै राम्रोसँग, फस्फोरसमा गरेँ भने 3s भयो है, यो भनेको 3p भयो, यो 3s 3p है त, यो 3s भयो, यो 3p भयो। यहाँ 3d भन्ने छ कि छैन भन त अब?
छ।
हो, यतिको डिफरेन्स हो। यहाँ त 3d छ अलरेडी छ यहाँनिर, यो 3d भयो हो। 3s भयो, 3p भयो, 3 सिमिलर इनर्जी लेभलमा छ। 3s मा दुईटा इलेक्ट्रोन भयो, पीमा तिनवटा इलेक्ट्रोन भयो, 3d के भएर बसेको छ अहिले?
Vacant.
Vacant. Ground state, यसलाई हामी कुन स्टेट भन्ने गर्छौँ?
Ground state.
Ground state. Ground स्टेटमा कतिवटा अनपेयर इलेक्ट्रोन?
तिनवटा।
तिनवटा। कतिवटा बोन्ड बन्ने भयो?
तिनवटा।
हो। अब यसमा के हुन्छ भने यो ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान सक्छ। कुन स्टेटमा?
एक्साइटेड।
अब एक्साइट भयो भने इलेक्ट्रोन कहाँबाट कहाँ जाने ल भन?
3s बाट 3d।
3s बाट 3d मा जान्छ। यहाँनिर तिनवटा छँदैछ, 1 2 3। तर यहाँ जुन इलेक्ट्रोन थियो नि 3s मा, त्यो 3s मा भएको एउटा इलेक्ट्रोन भनेको यहाँनिर गइदिन्छ। यहाँ एउटा इलेक्ट्रोन भयो, यहाँनिर अर्को इलेक्ट्रोन भयो। अब यो जबसम्म यो पेड थियो नि, हो त्यति बेलासम्म यसले कोभ्यालेन्ट बोन्ड बनाउँदैन। अब अनपेड भयो, अनपेड हुने बित्तिकै अब यसले पनि बोन्ड बनाउन पायो, यसले पनि बोन्ड बनाउन पायो, दुईटाले बढ्यो कि बढेन भ्यालेन्सी?
बढ्यो।
भ्यालेन्सी 2ले बढ्यो, 3 त छँदै थियो। अब भ्यालेन्सी कति हुने भयो भन्दाखेरि 5 पनि हुने भयो। त्यसको मतलब के बुझ्नु पर्यो भने फस्फोरसले ग्राउन्ड स्टेटमा यदि कम्पाउन्ड बनायो भने ट्राइभ्यालेन्ट कम्पाउन्ड बनाउँछ, जस्तो कि PCl3। तर एक्साइटेड स्टेटमा बनायो भने, एक्साइटेड स्टेटमा केमिकल कम्पाउन्ड बनायो भने त्यति बेला कस्तो कम्पाउन्ड बन्ने भयो? पेन्टाभ्यालेन्ट कम्पाउन्ड बनाउँछ, PCl5। कुरा क्लियर भयो?
अनि ग्राउन्ड स्टेटमा चाहिँ कोअर्डिनेट बोन्डधरि बनाउन सक्छ होइन?
मजाले हो। त्यो यहाँ हेर नि, यहाँ माथि हेर, यहाँ हेर नि, यहाँ माथि हेर त, यहाँ लोन पेयर छ कि छैन यहाँनिर यो?
तर एक्साइटेडमा सक्दैन।
हो, यो लोन पेयरले कोअर्डिनेट बोन्ड बनाउन सक्छ। तर यहाँ लोन पेयर छ यहाँ?
छैन।
हो, यसको मतलब के भयो भने फस्फोरसले यदि ग्राउन्ड स्टेटमा छ भने यो तिनवटा चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँछ, एउटा कुन बोन्ड बनाउन पायो?
कोअर्डिनेट।
कोअर्डिनेट। तर PCl5 मा टोटल भ्यालेन्सी कति देखियो त? 5 देखियो कोभ्यालेन्सी। म कोभ्यालेन्सीको कुरा गर्दैछु कि कोअर्डिनेट कोभ्यालेन्सीको कुरा गरेको छैन। कुरा यति क्लियर भयो नि? कुरा मैले के भन्न खोजेको भने कि जहिले पनि कोभ्यालेन्ट बोन्ड बनाउने भनेको चाहिँ अनपेड इलेक्ट्रोनले हो क्या, त्यो भन्दैछु मैले है। ल, अब कुरा कहाँबाट कहाँ पुग्यो भने नि, अब यहाँनिर जाउँ है, कहाँ थियो? हजुर हजुर।
त्यसो भए टोटल भ्यालेन्सी अफ फस्फरस भन्यो भने कति हुन्छ?
भ्यालेन्सी भन्दा पनि नि, भ्यालेन्सी भन्यो भने त्यो अलिकति क्लियर हुँदैन, त्यही भएर भन्नुपर्छ कोभ्यालेन्सी, इलेक्ट्रोभ्यालेन्सी, कोअर्डिनेट कोभ्यालेन्सी भन्ने टर्म त्यसरी आएको हो नि त। त्यो फस्फोरसको भ्यालेन्सी भन्ने बित्तिकै हामीले कोभ्यालेन्सी भनेर बुझ्ने गर्छौँ है त। त्यो फस्फोरसको भ्यालेन्सी भनेको 3 एन्ड 5 हुन्छ।
जस्तै अब नाइट्रोजनको टोटल भ्यालेन्सी 4 भन्नुभएको थियो नि।
हो, टोटल भ्यालेन्सी 4 भनेपछि त्यहाँ चाहिँ के बुझ्नु पर्यो भने त्यो टोटल भ्यालेन्सी भनेर कोभ्यालेन्सी भन्यो भने चाहिँ 3 भन्नु पर्यो। कति भन्नु पर्यो? नाइट्रोजनको कोभ्यालेन्सी भन्यो भने 3 भन्नु पर्यो, टोटल भ्यालेन्सी भन्यो भने 3 + 1 भनेर 4 हुन्छ। अब फस्फोरसको भन्यो भने
फस्फोरसको लागि पनि 4 भन्न मिल्दैन ग्राउन्ड स्टेटमा?
फस्फोरसको लागि त्यस्तो भयो नि त, ग्राउन्ड स्टेटमा यदि कुरा आयो भने चाहिँ तिमीले टोटल भ्यालेन्सी कति भन्नु पर्यो? कोभ्यालेन्सी 3 र कोअर्डिनेट कोभ्यालेन्सी 1 गरेर तिमीले कति भन्नु पर्यो? 4 भन्नु पर्यो। एक्साइटेड स्टेटमा भन्नु पर्यो भने चाहिँ टोटल भ्यालेन्सी कति हुन्छ? एउटा 3 हुन्छ, अर्को 5 हुन्छ। बुझ्यो?
एक्साइटेड स्टेटमा कसरी 3 आयो?
सरी 5 भयो। एक्साइटेड भनेको एक्साइटेड स्टेटमा गइसकेपछि टोटल भ्यालेन्सी भनेको 5 मात्र, 3 होइन।
बुझ्यो सर।
बुझ्यो?
Yes sir.
ल, अब यो नन मेटलको कुरा छोडौँ है, हामी मेटलतिर जाउँ। अब यो कुरा कहाँबाट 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 कहाँ पुग्यो कुरा?
ए सर, ट्रान्जिसन मेटल सुरु गर्नु।
सर, ट्रान्जिसनल मेटल मात्र भन्नु के सर, म त झन् कन्फ्युजन भयो।
ए सर, अहिले चाहिँ बाहिरको नपढाइदिनु, खालि के अरे यो पनि बढ्छ अनि टाइम नै।
कुरा पनि त बुझ्नु पर्यो नि।
ठिक छ, होइन केही कुरा अहिले सिम्पली के बुझ भन्दाखेरि अहिले चाहिँ ट्रान्जिसन मेटलमा, सुन है राम्रोसँग, ट्रान्जिसन मेटलमा एक्साइटेड स्टेट हुँदैन। किन हुँदैन भने यो इलेक्ट्रोनलाई नि, यो इलेक्ट्रोनलाई हामीले एक्साइट गर्ने कुनै यहाँ केही छ त अर्बाइटलहरू छैन नि। यो इलेक्ट्रोनलाई हामीले कहिले पनि एक्साइट गर्न सक्दैनौँ। त्यो कन्क्लुजन के भयो भने फोर एसमा भएको इलेक्ट्रोन एकैचोटि जान्छ बोन्डिङमा, एकैचोटि टूबाट सुरु भयो। डी अर्बाइटलमा चाहिँ हामी कुन इलेक्ट्रोनलाई काउन्ट गर्छौँ? कुन इलेक्ट्रोनलाई?
अनपेयर्ड।
अनपेयर्ड इलेक्ट्रोन है, किनकि हामी कोभ्यालेन्सीको कुरा गर्दैछौँ। फेरि भन्दैछु कन्क्लुजन चाहिँ कोभ्यालेन्सीमा जहिले पनि हामी अनपेयर्ड इलेक्ट्रोनको कुरा गर्छौँ। भन्नु मतलब के भने कोभ्यालेन्ट बोन्ड बनाउने भनेको अनपेयर्ड इलेक्ट्रोनले मात्रै बनाउँछ। यदि पेयर्ड इलेक्ट्रोन आयो भने कोभ्यालेन्ट बोन्ड बन्दैन। कुरा बुझ्यो? पेयर्ड इलेक्ट्रोनले कोभ्यालेन्ट बोन्ड बनाउँदैन, कोभ्यालेन्ट बोन्ड बनाउँछ मात्रै अनपेयर्ड इलेक्ट्रोन। ल, त्यसो टाइटेनियम भयो, रिभिजन गरिदिउँ। रिभिजनमा फोर एसले पार्टिसिपेट गर्यो भने भ्यालेन्सी कति भन्यौँ हामीले? 2। यसले पार्टिसिपेट गर्यो भने 3, यसले पार्टिसिपेट गर्यो भने 4। 2, 3, 4। क्लियर?
अनि फोर पी हुँदैन र?
हजुर?
फोर पी हुँदैन र?
के हुँदैन?
Four P orbital.
Four पीमा कसरी जान्छ त यार साथी?
फोर पीमा इलेक्ट्रोन छ, माथि हेर न, अर्बाइटलसँग फोर पी छ, फोर डी छ, फोर एफ छ, सबै छ त, गर्ने के त्यो अर्बाइटल?
होइन, एक्साइटेसन भएर त्यहाँ जाँदैन न।
मैले एक्साइटेसन यहाँ हुँदैन कि, अघिदेखि मैले बुझाउन खोजेको कुरा यही हो। किन एक्साइटेसन हुँदैन भने यहाँनिर जुन भ्यालेन्समा जुन छ नि इलेक्ट्रोन, दुईटा इलेक्ट्रोनको जुन हामी कुरा गर्दैछौँ नि, अघि तिमीले आफै भनेको नि क्याल्सियमको भ्यालेन्स सिधै 2 हुन्छ भनेर।
Yes sir.
दुईटा इलेक्ट्रोन छ भने त एकैचोटि गयो नि भने कि त भ्यालेन्स सेल हो नि। सबैभन्दा बाहिरपट्टि जुन इलेक्ट्रोन छ दुईवटा, त्यो दुईटा एकैचोटि बोन्डिङमा जान्छ, भ्यालेन्सी 2 हुन्छ। एक्साइटेसन स्टेटको कुरा कहाँबाट आयो? क्याल्सियममा एक्साइटेड स्टेट हुन्छ?
हुँदैन।
हो, त्यही भएर एक्साइटेसनको कुरै आउँदैन थियो। मैले अघिदेखि के भनिरहेको छु भने ट्रान्जिसन मेटलमा एक्साइटेड स्टेटबाट भ्यालेन्सी कहिले पनि आउँदैन। हामी टोटल इलेक्ट्रोनलाई काउन्ट गर्छौँ। त्यो फोर एसमा जुन इलेक्ट्रोन छ त्यहाँबाट भ्यालेन्सी सुरु गर्ने, फोर एसमा 2 छ 2बाट सुरु गर्छौँ। डी अर्बाइटलमा चाहिँ कसलाई काउन्ट गर्ने? डी अर्बाइटलमा कसलाई काउन्ट गर्ने? गर्दैछौँ। ल, टाइटेनियम पछि भ्यानेडियममा। त्यो भ्यानेडियम भनेको भन्न त एटोमिक नम्बर 23 हो। कन्फिगुरेसन के हो?
3 2 3।
4s2 3d3।
ल, त्यसो भए यसको अब भ्यालेन्सी काउन्ट गरौँ है त। त्योभन्दा पहिला यसलाई मेटौँ, यो धेरै गोलमाल भयो। यसको बक्स डायग्राम बनाऊ। बक्स डायग्राम बनाऊ त यसको। 3D मा छ तिनटा इलेक्ट्रोन हो।
Yes sir.
1 2 3।
3। यसमा दुईटा।
1 2।
2।
यहाँबाट सुरु गर्ने 2। यो कति भयो? 3। यो कति भयो? 4। यो कति भयो?
5।
कति कति आयो? 2
2 3 4
3 4 5।
5। त्यसो भ्यानेडियमको अक्सिडेसन स्टेट कहाँसम्म जाँदो रहेछ? 2 देखि लिएर 5 सम्म। 2 पनि, 2 पनि, 4 पनि, 5 पनि। भ्यानेडियम पछि आयो क्रोमियम 24। कन्फिगुरेसन भन त।
3d4 4s2।
3 4 4s2।
कहाँ हुन्छ हौ 3d4?
3d5 हुन्छ।
3d5 4s1
4s1।
4s1।
Exception.
ल ल, यहाँ बक्स डायग्राम बनाऊ त। 3d5।
1 1 1 1 1।
ल, 1
1।
1। यहाँ पनि कति आयो? 1।
1।
हेर है, फोर एसमा कतिवटा इलेक्ट्रोन छ अहिले?
एउटा।
एउटा।
त्यसै भ्यालेन्सी पनि कहाँबाट सुरु हुने भयो?
1।
1।
1।
सुरु हुन्छ क्या।
1, 2, 3, 4, 5।
1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो। क्रोमियमको अक्सिडेसन स्टेट 1 पनि हुन्छ, 2 पनि हुन्छ, 3 पनि हुन्छ, 4 पनि हुन्छ, 5 पनि हुन्छ, 6 पनि हुन्छ। केही गाह्रो छ र?
छैन सर।
यो यति सजिलो कुराहरू अघिदेखि।
तर अगाडि जाँदा त अक्सिडेसन स्टेट बढ्दै जान्छ नि त अझै।
हेरौँ न कहाँसम्म।
घट्दै पनि त जान्छ।
सर, अक्सिडेसन स्टेट र भ्यालेन्सीमा के फरक हो सर?
अब अक्सिडेसन स्टेट र भ्यालेन्सीमा ल कसैले भन्न त के फरक छ? भन न, भन कसैले।
सेम हो।
अक्सिडेसन स्टेट र भ्यालेन्सीमा के फरक छ? त्यत्रो टेबल बनाएरै पढेको होइन 11मा? टेबल यो त थ्योरी इक्जाममा त प्रायः सोध्ने क्वेसन हो नि त्यो, what are the difference between valency and oxidation state भनेन त कसैले।
साइन।
हँ?
साइनको रेस्पेक्टमा।
साइन भन्ने कुरै भएन नि हौ।
भ्यालेन्सी भनेको होलको लागि डिटरमाइन हुन्छ, तर अक्सिडेसन नम्बर एउटा।
यहाँ कार्बनको भ्यालेन्सी कति?
4।
कति?
4।
4। अब अक्सिडेसन स्टेट कति?
क्लोरिनको
4।
अक्सिडेसन हौ।
सर, यतापट्टि सबै एच।
क्लोरिन, क्लोरिन, यो क्लोरिन हो, यो क्लोरिन, क्लोरिन।
दुईटा chlorine.
Plus
Hydrogen, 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 chlorine, chlorine.
0।
0।
कति भयो?
0।
-4, -4।
Different -4।
कसरी -4 हुन्छ? 0।
अब यति सजिलो कुरा चाहिँ मलाई डिस्क्राइब म गर्दिनँ यो कुरा। त्यो भ्यालेन्सी भन्यो हामीले, भ्यालेन्सी भने कोभ्यालेन्सी है। भ्यालेन्सी भन्यो 4, तर अक्सिडेसन स्टेट कति आइदियो?
0।
0।
डिफरेन्स हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुँदो रहेछ नि। ल, यसको सट्टामा मैले अब यहाँनिर हाइड्रोजन राख्छु। अब भन्न त।
1।
अब
भ्यालेन्सी त अहिले पनि कति हो?
4।
4 हो, तर अक्सिडेसन स्टेट कति आइदियो?
+1।
1।
हो, 1 आइदियो। अब मैले यहाँनिर फेरि हाइड्रोजन राख्छु हेर।
+2।
अब कति आयो?
+2।
+2।
अक्सिडेसन सबै हाइड्रोजन छ अहिले।
+4 भयो।
+4 आयो त।
कति भयो?
4।
4 भयो।
4 आउनु।
भ्यालेन्स यहाँ त अक्सिडेसन स्टेट 0 पनि हुँदो रहेछ, 1 पनि हुँदो रहेछ, 4 पनि हुँदो रहेछ, तर भ्यालेन्सी सबैमा कति छ?
4।
4।
त्यसको मतलब भ्यालेन्सीमा चाहिँ हामी नम्बर अफ बोन्ड्सलाई काउन्ट गर्दो रहेछौँ। कसलाई काउन्ट गर्दो रहेछौँ?
Number of bonds.
Number of बोन्ड्सलाई। तर अक्सिडेसन स्टेटमा कसलाई काउन्ट गर्यौँ? कहिले तिमीले 0 भन्यौ, कहिले 1 भन्यौ, कहिले 4 भन्यौ, किन भन्यौ त? चार्जलाई काउन्ट गरेको हो नि त त्यहाँनिर, होइन र? हाइड्रोजनको +1 काउन्ट गरिरहेको छौ, क्लोरिनको -1 काउन्ट गरिरहेको छौ कि होइन?
हो सर।
हो। भ्यालेन्सी भनेको चाहिँ नम्बर अफ बोन्ड्सको कुरा आउँछ, अक्सिडेसन स्टेटमा चाहिँ के को कुरा आउँछ? चार्जको कुरा आउँछ। बुझ्यो कुरो?
तर त 1 कसरी हुन्थ्यो यहाँ? 1 कसरी भएको थियो?
केमा? क्रोमियममा?
यसमा, यसरी यहाँ यो अक्सिडेसन स्टेटमा 1।
यहाँ हेर नि त हौ कति छ, यहाँ 1 छैन, यहाँ एउटा इलेक्ट्रोन भयो भने 1 भ्यालेन्सी सुरु भएन।
यसो होइन, यहाँ त कार्बन
तल भन्ने सर अक्सिडेसनमा।
अघि सरले सब
सिम्पली अक्सिडेसन स्टेट त निकाल्ने हो नि।
CHCl3 भयो भने भ्यालेन्सी कति हुन्छ त? 3 हुन्छ?
भ्यालेन्सी त 4 नै भइहाल्यो नि।
हँ?
भ्यालेन्सी त 4 नै भइहाल्यो नि।
Valence oxidation.
अब क्लोरिनको माइनस 0 भइहाल्यो।
2 हुन्छ।
-3 भयो, यो +1 भयो भने चाहिँ कति भयो त?
2।
2।
+2।
2 हुँदो रहेछ।
+2 हुन्थ्यो, त्यही त भन्नु।
2 हुन्छ।
त्यही त, यस सर, अब बुझेँ।
त्यो हामी यो मिनिङ के भयो भन्दाखेरि अक्सिडेसन स्टेटमा हामी चार्जलाई काउन्ट गर्छौँ होइन, भ्यालेन्सीमा हामी नम्बर अफ बोन्डलाई काउन्ट गर्छौँ, हो कि होइन? बुझ्यो कुरो? कसले सोधेको थियो क्वेसन?
यस सर, यस सर, बुझेँ सर।
Clear, clear.
यो कुराहरू बोल्नु अब कहाँ बोन्डिङको कुराहरू हेर, आज बोन्डिङमै सिद्धिएको टाइम आज मैले मेट्न खोजेको।
-4 हुन्छ होइन?
माइनस अहिले जस्तो मैले नम्बरको कुरा मात्रै गरेको मैले।
-4 हुन्छ।
त्यो नम्बर चेन्ज भइरहेछ नि भन्न खोजेको कि मैले। भ्यालेन्सी फोरै हुँदाखेरि अक्सिडेसन त चेन्ज भइरहेछ नि, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, सबै हुनसक्छ। कहिलेकाहीँ त फ्रेक्सन पनि आइदिन्छ नि, आउँदैन अर्ग्यानिक कम्पाउन्डहरूमा?
आउँछ।
होइन, त्यो फ्रेक्सन पनि हुनसक्छ नि। त्यो भनेको सिम्पली के हो भने अक्सिडेसन स्टेटमा चाहिँ हामी चार्जलाई काउन्ट गर्ने हो होइन, भ्यालेन्सीमा हामी नम्बर अफ बोन्ड्सलाई काउन्ट गर्छौँ। तर यहाँनिर चाहिँ भ्यालेन्सी र अक्सिडेसन स्टेट चाहिँ सेम हो है। जस्तो कि मैले अघि पनि भनेको थिएँ नि, इक्जाममा थियो, इक्जाम्पलै दिइरहेको थिएँ, हेर त इक्जाम्पल यहाँ छ नि, हेर नि, त्यो TiCl2, TiCl4, TiCl4 जे भए पनि त्यहाँ भ्यालेन्सी पनि 2, अक्सिडेसन पनि 2, यो 3 हो, यो पनि 3 हो, यो पनि 4 हो, यो पनि 4 हो। त यहाँनिर भ्यालेन्सी र अक्सिडेसन स्टेट के हो? सेम हो। बुझिरहेछौ?
Yes sir.
त्यो सबै ट्रान्जिसन मेटल केसमा त्यही हो?
सबै ट्रान्जिसन मेटलमा भ्यालेन्सी र अक्सिडेसन चाहिँ सेम हुन्छ सबैमा। क्रोमियम पछि अब म्याङ्गनिजमा जाउँ। ल म्याङ्गनिजको गर त, गर गर, अब सकिन्छ, सबै त्यही हो। म्याङ्गनिजको कति?
3d5 4s2।
3d6 4s1।
Sir confuse भइरहेको छु।
3d5 4s2।
के को कन्फ्युज भयो?
2 3 4 5 6 7 भयो सर।
अनि एकजनाले के कन्फ्युज भयो भन्दै थियो, के कन्फ्युज भयो भन्न त? बोल न हौ, बोल।
ठिक छ सर, ठिक छ।
कहाँ कन्फ्युज भयो भन नि, कुरा बुझ्छु नि।
सर मैले आज क्लास जोइन गरेँ, सो कन्फ्युज छु।
आधीबाट सुरु गरेपछि त कन्फ्युज भइहाल्छ, त्यो त सिम्पल कुरो हो। ल यो गर्दै जाउँ है त। ल गर त 3d5 राख त यहाँ।
1 1 1 1 1 2।
ल यो 1 भयो, यो 1 भयो, यो 1 भयो, 1।
4 5 6 7 भयो सर।
यो कति यहाँनिर कति?
2।
ल काउन्ट गर त कति कति हुने भयो?
2
2 3 4 5 6 7।
2 3 4 5 6 7 6 7 सम्म।
4 5 6 है। त्यो 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो। ल है, ल अब जाउँ आइरन 26।
3d6 4s2।
4s2 है त। राख त। ए हल्ला भयो, हल्ला भयो, हल्ला भयो।
यसमा अब
6 भने 1 2 3 4 5, यो कति भयो?
1 1 लास्टमा एउटामा दुईवटा हो।
हो, यहाँ कतिवटा?
दुईवटा।
कहाँबाट सुरु गर्ने? 2बाट।
2
3 4 5।
5 6
हो, अब आयो मेन कुरा।
8।
यो जुन इलेक्ट्रोन छ नि, यो पेयर्ड भएको भएन अब यो?
यस सर, पेयर भयो।
भयो सर।
पेयरिङ हुने बित्तिकै बोन्डिङमा जान्छ।
पार्टिसिपेट इन बोन्डिङ।
यही कुरा म अघिदेखि बुझाउन खोजिरहेको छु।
सर बुझ्यो।
नाइट्रोजनमा पनि त्यही भएको थियो नि। नाइट्रोजनमा पनि यो पेयर्ड इलेक्ट्रोन मैले भनिरहेको थिएँ यहाँनिर, यो पेयर्ड इलेक्ट्रोनले कहिले पनि कोभेलेन्ट बोन्ड बनाउँदैन। पेयर्ड इलेक्ट्रोनले बनाउने भनेको कोअर्डिनेट, तर त्यो नन मेटलमा मात्रै हो है। मेटलमा त्यस्तो कोअर्डिनेट बोन्ड भन्ने हुँदैन। एक्सेप्टर चाहिँ हुन्छ, डोनर कहिले पनि हुँदैन है। त्यो पेयर्ड इलेक्ट्रोनले कोभेलेन्ट बोन्ड बनाउँदैन। त्यसको मतलब यो अर्बाइटल अब हामीले बोन्डिङमा काउन्ट गर्न
पाइँदैन।
पाइँदैन हो। त्यो फेरि एकचोटि यसले पार्टिसिपेट गर्यो भने 2 भयो होइन, यसले पार्टिसिपेट गर्यो 3 भयो, यसले पार्टिसिपेट गर्यो 4 भयो, यो 5 भयो, यो कति भयो? 6 भयो। त्यो 2 देखि लिएर कहाँसम्म?
6।
3 4 5 6। यसको मिनिङ के भयो भने कि अनपेड इलेक्ट्रोन बढ्दै जाँदाखेरि भ्यालेन्सी पनि बढ्दै गएको थियो। कहाँसम्म गएको थियो यो? 7।
7।
इलेक्ट्रोन त पेरिङ हुन थाल्यो। पेरिङ भयो भने अब अक्सिडेसन स्टेट के हुँदै जान्छ अब?
माइक अफ गर न ओइ।
माइक अफ गर्नु कसको डबल आउँछ?
म्युट गरिदिनु सर।
अभिषेकको अन छ अनि रमेशको अन छ।
म त होइन सर।
हल्ला गर्नेको अन हो कि हल्ला नगर्नेको अन? ल ल ठिक छ, ल अगाडि बढौँ। आइरन पछि अब जाउँ केमा?
कोबाल्ट।
कोबाल्ट।
3d7 4s2। ल निकाल त।
2 3 4 5
है। 7 गरौँ पहिला है त। 7 भनेपछि 1 2 3 4 5 6 7, यहाँ 2 छ। पहिलो कुरा के आयो भने यो दुईटाले बोन्डिङमा पार्टिसिपेट गर्दैन हो। क्लियर?
Yes sir. Clear sir.
यहाँबाट आयो 2 3 4 5।
5।
यो भयो 2 हुने भयो, 3 हुने भयो, 4 हुने भयो, 5 हुने, 2 3 4 5 सम्म जान्छ है। ल कोबाल्ट पछि जाउँ हामी, कुन आयो? Nickel.
Nickel.
Yes sir.
28 3d8 4s2 है त, 3d8 4s2। Box diagram बनाऊ त। 3d8, 3d8 भनेपछि 1 2 3 4 5 6 7 8। यसले बोन्डिङमा पार्टिसिपेट गर्दैन, यसले पनि गर्दैन, यसले पनि गर्दैन। चाहिँ कति हुने भयो यहाँबाट है त?
1 2 3 4।
3 भयो, 4 भयो, यो भयो 2 3
2 3 4।
4।
कपर। कपरको
3d10
29 3d10 4s1।
3d10 4s1। ल बक्स डायग्राम बनाऊ त।
sir.
1 2 3 4 5 6 7 8 9 10, अनि यो भयो 1। त्यसो यसमा कसैले पनि बोन्डिङमा पार्टिसिपेट गर्छ?
गर्दैन।
गर्दैन। त्यसो भ्यालेन्सी कति हुने भयो?
1।
1 मात्रै। त्यो करेक्ट छ यो?
छैन सर।
1 र 2 भनेर
मिलेन? कुरा मिल्यो कि मिलेन?
मिलेन।
मिलेन सर।
ल अब म तिमीलाई फ्ल्यासब्याकमा लान्छु। हामीले त्यत्रो हेभी मेटलहरू पढ्यौँ, धेरैचोटि कुरा गऱ्यौँ। मैले कप्परको एउटा नाम राखेको छु, के नाम राखेको छु?
कप्परको खप्पर।
भनेको थिएँ नि मैले, हो। मैले धेरैचोटि भनेको छु कि कप्पर एउटा यस्तो इलिमेन्ट हो जसले केमिस्ट्रीको कुनै पनि रुललाई फलो
गर्दैन।
हो। यहाँ पनि उसले आफ्नो बानी छोडेन हेर है। यहाँ यो भनेको जुन हामी भिबिटीको कुरा गर्दैछौँ, सबै भिबिटी मेथडलाई, यसको नामै भिबिटी हो है त। अघि हामीले फस्फोरसको कुरा गऱ्यौँ, नाइट्रोजनको कुरा गऱ्यौँ, ट्रान्जिसन मेटलको कुरा गर्दैछौँ। यो मेथड जुन हामी फलो गर्दैछौँ नि, त्यो मेथड भनेको भ्यालेन्स बोन्ड थ्योरी हो। भिबिटी सबैले फलो गर्छ, तर कप्परको केसमा आएर भिबिटी पनि के भयो? फेल खायो है। प्रब्लम भिबिटीको होइन, प्रब्लम कसको? कप्परको। कप्परको यो जन्मजात गुण हो यो, किनभने यसले कुनै रुल फलो गर्दैन होइन। धेरैचोटि हामीले कुरा यहाँ पनि फलो गरेन है। वान चाहिँ रुलबाटै आउँछ, तर एक्चुअली हामीले कप्परको केसमा चाहिँ हामीले त टू पनि लेख्ने गर्छौँ। त्यसो अब मैले यहाँनिर अब एउटा रिमेम्बर भनेर लेख्दैछु। चाहिँ कप्परको केसमा वान त आइ नै हाल्यो, त्यसको टू पनि हुन्छ र थ्री पनि हुन्छ है। यो दुईटा अक्सिडेसन स्टेट चाहिँ तिमीहरूले रिमेम्बर गर्नुपर्छ है। मैले रिमेम्बर भन्ने लेख्छु किन एक्सेप्सन हो हेर, यसको एक्सप्लेनेसन छ, नभएको चाहिँ होइन, तर एक्सप्लेनेसन चाहिँ मास्टर्स डिग्रीमा आउँछ, यो ग्रुप थ्योरीहरू भन्ने गर्छ, त्यहाँबाट आउँछ है। त्यो कुरा हामी अहिले नगरौँ। त्यो तिमीहरूले एउटै कुरा, अरू सबै कुरा चाहिँ लजिकली आउँछ। त्यो कपरको केसमा वान पनि लजिकल छ, तर टू र थ्री चाहिँ यहाँ लजिकल भएन। मतलब कपरको टू र थ्री जुन छ नि, त्यो चाहिँ भिबिटीबाट एक्सप्लेन हुँदैन है। त्यो टू र थ्री चाहिँ सम्झिराख है त। तिमीलाई त थ्री पनि थाहा छैन होला कि थियो थाहा?
थ्री त
थिएन सर।
म यो कुरा
वाला कम्पाउन्ड हुन्छ सर कुनै?
थ्रीको म इक्जाम्पल दिन्छु एकछिन भएको है त, धेरै काम गर्न बाँकी छ। चाहिँ अहिलेलाई मात्रै मैले के भने कप्परले भिबिटीलाई फलो गर्दैन है। कप्परको केसमा भिबिटीले यसको सबै अक्सिडेसन स्टेटलाई एक्सप्लेन गर्दैन। चाहिँ मैले अघि नै भनिहालेँ, कप्पर हामी धेरै जमानादेखि पढिरहेछौँ। यो भनेको केमिस्ट्रीको कुनै पनि रुल फलो गर्दैन, भिबिटीलाई पनि फलो गर्दैन। चाहिँ टू र थ्री चाहिँ यसलाई रिमेम्बर है। इक्जाम्पलको कुरा म एकछिनमा दिन्छु। यो भयो कप्पर। अब जाउँ जिङ्क। जिङ्कमा कुनै प्रब्लम छैन, जिङ्कले फलो गर्छ। जिङ्क भनेको 30 भयो, 30 भनेपछि 3D कति भयो?
10।
4s कति भयो?
2।
ल निकाल त्यसको।
2 आयो सर भ्यालेन्सी।
हो, यसमा कुनै प्रब्लम छैन, कप्परमा मात्रै प्रब्लम हो क्या एउटा। यहाँ भयो 1 2 3 4 5 6 7 8 9 10, 1 2 है त। यहाँ कसैले पनि पार्टिसिपेट गर्दैन, यहाँ पनि कसैले गर्दैन, मात्रै कति हुने भयो?
2।
यसको अक्सिडेसन भनेको 2 मात्रै हुन्छ। अब सुन, पहिला अब मेन कुरा कन्क्लुजनतिर जाउँ। कन्क्लुजन के भयो भने अब तिमीलाई स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म कुनै पनि एलिमेन्ट दियो, what are the possible oxidation state भन्यो भने निकाल्न सकिन्छ अब?
Yes, sir.
मजाले सर, मजाले।
ल, त्यसो भए तिमीलाई सोध्यो फर इक्जाम्पल ल कस्तो भन्दाखेरि निकेलकै कुरा है त, which one is the lowest oxidation state of nickel? 1 आयो, 2 आयो, 3 आयो, 4 आयो। लोएस्ट निकलको कुन हो?
2।
हो, लोएस्ट 2 हो नि। हाइएस्ट ल यहाँ फर इक्जाम्पल 5 पनि छ, 6 पनि छ, हाइएस्ट कुन हो निकेलको?
4।
यो कुरा त अब हामीले फाइन्ड आउट गर्न सकिन्छ नि, होइन र? ल, Possible oxidation पनि निकाल्न सकियो, लोएस्ट पनि निकाल्न सक्छौ, हाइएस्ट पनि निकाल्न सक्छौ।
Yes, sir.
यति कुरा हामीले जान्यौँ है त। ल, त्यसो भए अब कुरा अगाडि बढौँ। अब कुरा के हो भने के को?
इक्जाम्पल दिनु सर। कपरको थर्डवाला
पख न हौ, म त्यहाँ आइपुगेकै छैन, पहिला मलाई लाइन स्टेप बाई स्टेप जान देऊ न, हतार नगर न। ल,
पोसिबल अनि हाइएस्टमा के डिफरेन्स छ?
पोसिबल भनेको सबै हो। जस्तै आइरनको पोसिबल भन्यो भने, आइरनको पोसिबल अक्सिडेसन भन्यो भने तिमीले 2 पनि भन्नु पर्यो, 3 पनि भन्नु पर्यो, 4 पनि भन्नु पर्यो, 5 पनि भन्नु पर्यो, 6 पनि भन्नु पर्यो। यो पोसिबल अक्सिडेसन कतिवटा? वटा पनि सोध्दैन, how many भनेर सोध्यो भने
5।
हो, 5वटा। यो पनि त निकाल्न सकियो नि अब, होइन र? निकेलको कतिवटा?
3वटा।
तिनवटा।
चार, तिनवटा।
तिनवटा, 2 3 4 बनायो नि त।
यस सर, तिनवटा।
कतिवटा पनि थाहा भयो, लोएस्ट पनि थाहा भयो, हाइएस्ट पनि थाहा भयो, होइन र? सबै कुरा निकाल्न सकिन्छ नि अब।
Yes sir.
अन्त हाइएस्ट भनेको हाइएस्ट भन्यो भने अब 6 भन्नु पर्यो, लोएस्ट भन्यो भने कति भन्नु पर्यो? 2 भन्नु पर्यो। How many भन्यो भने कति भन्नु पर्यो?
5।
5 भन्नु पर्यो। यो तिमीहरूले अब निकाल्न सक्छौ। कुनै पनि भनेको स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म 10वटा ट्रान्जिसन मेटलहरू छ, 10वटाको अक्सिडेसन निकाल्न सकिन्छ। यादवजीले के सोध्यो भने कप्परको नि डी अर्बिटल फुलफिल छ, तब त्यो ट्रान्जिसन मेटल भयो एनवाई। यो कुरा मैले पाँच क्लासमा
अक्सिडेसन फर्म भन्नु।
तिमी यो अघिल्लो क्लासमा थियो कि थिएन?
यादवजी? उसले पक्कै।
यो कुरा हामीले पढिसकेका छौँ है। ल, एकचोटि योभन्दा मेरो भिडियो तिमीहरूको लोड भइरह होला, एकचोटि हेर्नु ल, यसमा धेरै डिस्कसन। हजुर
सर।
बोल न हौ, बोल।
एउटा त ए हामीले त्यो म्याग्नेजी छ नि, मङ्गेनी।
भयो भयो, ल भन भन।
त्यसको के
माइक अफ गर न भाइ।
म्याङ्गनिज, ल ल, म्याङ्गनिज भन भन।
त्यसको हाइएस्ट के 2 3 4 5 6 7 हो, म्याक्सिमम त 7 सम्म हो, तर ओस्मोनियमको त 8वटा हुन्छ नि त, कसरी 8 हुने?
8 कसरी? ल, सबै कसरी त्यो पनि एन्सर दिँदैछु है। ल, एउटा कपरको पनि आयो क्वेसन, सबै आज चाहिँ पख न पख, सुन।
म्याङ्गनिज। म्याङ्गनिज।
कसको माइक छ?
ल, सब म्युट हो त पहिला एकछिन। अब म पहिला अहिले कन्क्लुजनमा जाँदैछु। कन्क्लुजन पहिला हेर्नु है। ल, कन्क्लुजनमा गयो। ए मुख बन्द।
ए, यो चन्दन भनेको हो?
Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. अब हेर यहाँ मैले एउटा टेबल बनाउँदैछु एक्चुली। यो अघि जुन हामीले बक्स डायग्रामबाट बनायौँ नि, यो कुरालाई फर्स्ट मेमोरीमा जाउँ है त। त्यो स्क्यान्डियमको भ्यालेन्सी 2 र कति आयो? 3 आयो। टाइटेनियमको 2 आयो, 3 आयो, 4 आयो। भ्यानेडियमको 2 आयो, 3 आयो, 4 आयो, 5 आयो। क्रोमियमको 1 2 3 4 5 6। म्याङ्गनिजको 2 3 4 5 6 7। यहाँसम्म अक्सिडेसन बढ्दै गएको छ। किन?
अनपेयर्ड भयो।
हो, अनपेयर बढ्दै गएको थियो। त्यसपछि पेरिङ भयो, अनि यो भयो 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो। तिमीहरूले सोध्ने क्वेसन अहिले धेरै छन्। एकजनाले सोध्यो कपरको 3 इक्जाम्पल चाहियो रे, अर्कोले सोध्यो अस्मियमको 8 इक्जाम्पल चाहियो। म तिमीहरूलाई सोध्छु, आइरनको 6 अहिलेसम्म देखाएको छ कसैले?
छैन।
खोइ त्यो क्वेसन सोधेको?
छैन सर।
यस्ता धेरै कुराहरू छन्, धेरै कुरा भन्न बाँकी छ अहिले है, स्टेप बाई स्टेप भन्दै जान्छु। त्यसपछि कोबाल्टमा जाउँ है। 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 5 भयो है। त्यसपछि निकेल छ, 2 भयो, 3 भयो, 4 भयो। कपरको 1 2 3, जिङ्कको मात्रै कति भयो? 2। यहाँ मैले भन्न खोजेको कुरा के हो भने यो सम्झिनलाई गाह्रो छ?
छैन।
छैन।
यहाँ सिम्पली के छ भने यहाँ हेर है, यहाँ सिम्पली के छ भने यहाँदेखि लिएर यहाँसम्म अक्सिडेसन स्टेट रेगुलरली इन्क्रिज भएको छ कि छैन हेर त।
Yes sir.
फेरि यहाँदेखि यहाँसम्म अक्सिडेसन रेगुलरली डिक्रिज भएको छ कि छैन?
Yes sir.
त्यो रेगुलर एकदम रेगुलर हो। यहाँ हेर है त, 3सम्म, यहाँ छ 3सम्म, 4सम्म, 5सम्म, 6सम्म, 7सम्म रेगुलरली इन्क्रिज भयो। फेरि रेगुलरली डिक्रिज भएको छ कि छैन हेर, 6सम्म, 5सम्म, 4सम्म, 3सम्म, 2सम्म रेगुलरली डिक्रिज भयो कि भएन? भयो।
Yes sir.
त्यसो भए ट्रान्जिसन मेटलहरूको अक्सिडेसन स्टेट सुरुमा फर्स्टले चाहिँ इन्क्रिज हुँदो रहेछ हो।
यस।
इन्क्रिज भयो म्याग्नेसियममा, त्यसपछि फेरि रेगुलरली के भयो?
डिक्रिज।
डिक्रिज हो। त्यसो लेफ्ट टु राइट हैन, ट्रान्जिसन मेटलको अक्सिडेसन स्टेट भनेर आयो भने के भन्छ? इन्क्रिज होला कि डिक्रिज होला कि first increase then decrease, first decrease then increase?
First increase then decrease.
First increase then decrease. Reason पनि छ, त्यो पहिला किन इन्क्रिज भयो?
अनपेयर इलेक्ट्रोन बढ्दै गयो।
बढ्दै गयो।
त्यसपछि
किन डिक्रिज भयो?
पेयर इलेक्ट्रोन बढ्दै गयो।
अनपेयर इलेक्ट्रोन घट्दै गयो अथवा पेरिङ सुरु भयो, पेरिङ बढ्दै गयो। पेरिङ बढ्दै गयो भने पनि हुन्छ, अनपेयर इलेक्ट्रोन घट्दै गयो भने पनि हुन्छ। त्यसपछि ट्रान्जिसन मेटलको अक्सिडेसन स्टेट स्क्यान्डियमदेखि जिङ्कसम्म फर्स्ट इन्क्रिज हुन्छ, then decrease हुन्छ र हाइएस्ट अक्सिडेसन स्टेट कति आयो?
7।
अब यसमा केही कुराहरू भन्नु छ मैले है त। त्यो कुरा चाहिँ अब आज चाहिँ गरिनँ मैले, भोलि है त, भोलि मैले नोट्स भनेर 4-5वटा कुरा तिमीहरूलाई भन्नु छ। जसमध्ये एउटा कुरा जस्तो कि कपरको पनि कुरा गरौँला, 3को कुरा गरौँला, अस्मियमको 8को पनि कुरा गरौँला है। त्यसपछि चाहिँ मैले भने नि जस्तो कि आइरन के अक्सिडेसन कतिसम्म आएको छ हेर त?
6।
हामीले देखाएको छौँ र?
छैन, 2 सम्म।
2 हो, 6 कहाँबाट है? हो, यो सबै कुराहरू मैले नोट्समा लेख्छु है त। 4-5वटा पोइन्ट यहाँ लेख्नु छ, त्यहाँ पनि कुरा गरौँला। रिलेटिभ स्टेबिलिटीको कुरा आउँछ, त्यो सबै अक्सिडेसन स्टेट त स्टेबल हुँदैन होला नि, होइन र? कुनै स्टेबल होला, कुनै लेस स्टेबल होला। कपरको केसमा पनि यस्तै छ होइन। त्यो कपरको 1 2 3 मा कुन चाहिँ मोर स्टेबल हो, कुन चाहिँ लेस स्टेबल हो, त्यो पनि कुरा गरौँला। त्यो धेरै कुरा गर्न बाँकी छ है त। सो अहिलेलाई आजलाई चाहिँ दुईटा कुरा हामीले जान्यौँ है त। अक्सिडेसन स्टेट भनेको चाहिँ यो ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गर्छ भन्ने कुरा भयो र भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गर्नमा कसले पार्टिसिपेट गर्यो? 4s र कसले? 3d ले। भएको इलेक्ट्रोन चाहिँ एकैचोटि जान्छ बोन्डिङमा, तर 3d मा भएको इलेक्ट्रोन एकैचोटि बोन्डिङमा जाँदैन। त्यहाँ चाहिँ हामी कसलाई काउन्ट गर्दो रहेछौँ त? अनपेयर इलेक्ट्रोनलाई हो। त्यसो भए स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा ट्रान्जिसन मेटलहरूको अक्सिडेसन स्टेट हामीले छुट्टा छुट्टै निकाल्न अब सक्छौँ, सकिन्छ नि?
Yes sir.
Table पनि बन्यो, अब सर्टकटमा पनि मैले भनिदिएँ, डायग्रामबाट पनि भयो। अब यसमा केही नोट्सहरू छ जुन मैले भने यहाँनिर यो 4-5वटा कुरा मैले यहाँ भन्नु छ है त। हो, त्यो सबै कुरा हामी भोलि कुरा गरौँला है त। है।
Okay sir, thank you so much sir.
Thank you sir, good night.
Sir, good night sir.
हजुर हजुर।
सर त्यो कोबाल्टको त +4 सम्म बुकमा मात्र दिएको छ।
अनि आइरनको 6 सम्म दिएछ?
आयरनको 6 सम्म दिएछ सर।
सर बुक रङ छ।
ए, मैले भन्न खोजेको के भने टेबलमा भन्न खोजेको
होइन, बुकमा सर, बुकमा यो दुईटा बुकमा हेरेको, दुईटै बुकमा।
मैले तिमीलाई के भने यो त प्रुफ नै गर्यौँ हामीले, त्यो त राइट रङ भन्ने कुरा त डायग्रामबाट क्लियर हुँदैन र यो।
सर त्यो त थाहा छ सर, यो बुझ्यो तपाईँले
यो त भेरिफिकेसन हो नि त, जति हामीले गर्यौँ यो सबै त भेरिफाई गरेको नि। यहाँ कहीँ कुनै मैले मात्रै रिमेम्बर कहाँ भनेको छु कपरमा, त्यो कपर बाहेक कहीँ कुनै पनि एक्सेप्सन छैन हेर।
सबै ठाउँमा एकदम लजिकल छ। त्यो बुकमा के के छ भने योभन्दा अरू बाहेक छ भने त्यो मिस्टेक हो, त्यसमा त्यो दामा कुरै भएन। अर्को कुरा भनेको तिमीलाई मैले एउटा यो बुक पठाइदिएको थिएँ जेडीलेको, राई सरले दिनुभयो?
पाएकै छैन सर हामीले त।
छैन सर, छैन, पाएकै छैन।
राई सरसँग कुरा गर्ने, मैले उहाँको मेलमा जमानामा पठाइदिएको छु है। एकचोटि राई सरसँग कुरा गरेर त्यो तिमीहरूले लिनु है त।
Okay sir.
त्यहाँनिर यो टेबल ठ्याक्कै भेट्छौ तिमीले।
तपाईँले नै हाल्दै हुँदैन सर, त्यो उमा हाम्रो ग्रुपमा हालिदिनु ग्रुपमा।
कहाँ हाल्ने, केमा हाल्ने?
वाट्सएप ग्रुपमा हजुर।
मसँग वाट्सएपमा, तिमीहरूको वाट्सएपमा म छैन क्या।
म पनि कुन ग्रुपको वाट्सएप हो?
हामी हालिदिन्छौँ सर, नम्बर दिनु न।
राजेश केमिस्ट्री भन्ने सरको।
डाइरेक्ट फेसबुक ग्रुपमा हाल्दैन मिल्दैन सरले?
होइन, राजेश सरलाई भने हालिहाल्नुहुन्छ नि, भने छैन।
राजेश सरसँग कुरा।
मैले उहाँले चाहिँ भन्न चाहिँ बिर्सिएँ, मैले पनि बिर्सिरहेको छु। तिमीले सम्झाइदिनु कि उहाँको त्यो इमेलमा मैले हालिदिएको छु होइन, त्यो तिमीहरूको कुन ग्रुपमा छ उहाँले हालिदिनुहुन्छ।
ओके सर, अब भन्नु पर्यो।
है।
हस्, thank you sir, good night.
ठ्याक्कै यो टेबल त्यो मैले जिडिलीको कुरा किन गर्दैछु भने त्यो पहिला पनि भनेको थिएँ, इनअर्ग्यानिक केमिस्ट्रीको गीता भन्छ नि, गीता भनेको जेडिली हो है। त्यहाँ भएको कुरा हामीले चाहिँ आँखा चिम्लेर भनौँ, त्यहाँ पनि एक दुईवटा मिस्टेक्सहरू हुँदै नभएको होइन, त अरू बुकहरूभन्दा एकदम रिफाइन्ड बुक हो क्या जेडिली भनेको चाहिँ है। ल ल, बाँकी कुरा हामी भोलि गरौँ है त।
Okay sir, good night.
Good night.
Thank you sir.
हामी चाहिँ क्लासतिर लाग्यौँ।
जिई को एडभान्स केमिस्ट्री के भन्छ के मोहितले? जीको जीई जीईकै हो क्यारे हो। जीको पहिला चाहिँ जेडिलीको मात्रै थियो, अहिले एकजना समथिङ गुहा भन्ने छ एकजना इन्डियन राइटर, दुईजना मिलेर लेखेको छ कि फेरि त्यसमा चाहिँ प्लस टूको कोर्स पनि इन्क्लुड गर्यो। जेडिली चाहिँ एक्चुअली बिएससीको कोर्स हो, बिएससीको टेक्स्ट बुक हो कि BSc first year, second year, third year, fourth इयरसम्म पुग्छ। त्यसमा केही कुरा हटाएर केही कुरा थपेर अनि त्यो प्लस टूको कोर्ससँग मिलाएको छ कि है। जेई एडभान्स हो त्यो, एकजनाले मोहितले भन्यो कि त यहाँ पनि किन्न पाइन्छ, अब किन किन्ने बेकारमा, अब पिडिएफ छँदैछ हामीसँग, त्यो चाहिँ राजेश सरसँग माग्नु है।
Okay sir.
नेमको मोडुल नै इनफ छ छैन त?
मोडुलमा धेरै छन्, तिमीले त्यति पढ्नै सक्दैनौ नि, त्यो पढ्नु पनि छैन नि त्यति त।
Yes sir. हजुरको नोट खतरा छ सर, हजुरको यो क्लासकै काफी छ।
लगभग होइन। अब यो कस्तो भने सकेसम्म म्याक्सिमम इन्फर्मेसन दिने हो, काहीँ न काहीँ काहीँ न काहीँ त हरेक मान्छे के भन्दाखेरि चिप्लिन्छ नि त। ल।
Sir, thank you so much sir.
Good night sir.
Good night.